दर्शकवृन्दहरू नमस्कार। अहिले मैले यहाँ तपाईहरुलाई हाँस को यो यहाँ चर्न लागिरहेको हाँस देखाइरहेको छु। उनीहरू यहाँ चरिरहेको छ अहिले र यहाँ मैले खिच्दाखेरि उनीहरू केही अल्मलिए जस्तो देखिन्छ। घर पालुवा हाँस अन्डा, मासु तथा प्वाखको लागि पनि पालन गर्ने गर्दछ। यो हाँसको प्रजाति हो। कतिपय अवस्थामा यसलाई सोख तथा साज सजावटको लागि पनि पाल्ने गरिन्छ। करिब 6 महिना पुगेपछि यसले चाहिँ अन्डा पार्ने गर्दछ। एउटा हाँसले वार्षिक सरदर 200 देखि 300 गोटा अन्डा पार्ने गर्दछ। हाँसलाई करिब 2 महिनाको उमेर भएपछि वा 2 देखि 2.5 केजी तौल भएपछि मासुको लागि चाहिँ योग्य ठानिन्छ। हाँस किन पालिन्छ भने अन्डा र मासुको लागि चाहिँ हाँस पाल्ने गर्दछ। यसको मैले अघि नै भनिसकेँ, वार्षिक सरदर 200 देखि 300 गोटासम्म अन्डा पार्ने गर्दछ यसले। करिब 6 महिना उमेर पुगेपछि अन्डा पार्ने गर्ने नै भइहाल्यो। त्यसै गरी अन्डा उत्पादनको लागि पालिने हाँसको तौल 2.5 केजीसम्म भयो भनेदेखि उनीहरू हाँस पाल्नलाई योग्य हुने ठान्दछ। त्यसै गरी मासुको लागि पालिने हाँसको सरदर चाहिँ 3 देखि 4 केजीसम्म हुने गर्दछ। र पानीको व्यवस्था भएको मध्य पहाड र तराई क्षेत्रमा हाँस चाहिँ खास गरी बढी पाल्ने गर्दछ। मासु र फुल उत्पादनको लागि पालिने मुख्य हाँसहरूको खाना चाहिँ यो क्याम्बेल र इएडन रनर चाहिँ यो खास गरी पालिने हाँस हुन्। मासुको लागि पेकिङ, मस्कोभी, एलिसवरी जातका हाँस प्रमुख ठानिन्छ। 2 हप्ता उमेरको चल्ला 1 वर्ग फिट हुर्काउँदै गरेको प्रति चल्ला 2.5 वर्ग फिट र वयस्क हाँसलाई करिब 3 वर्ग फिट ठाउँ भए पुग्ने बताइन्छ। यो तरिकाबाट हाँस पाल्दा एउटा खोरमा 6वटा पोथीको लागि एउटा भाले राख्ने गर्दछ, तर खोरमा पानीको अटुट व्यवस्था चाहिँ मिलाउनु पर्दछ। 1 एकड अर्थात् करिब 12 कट्ठा जमिनमा करिब 1000 हाँस पाल्न सकिने पनि बताइन्छ। त्यसै गरी यो खाकी, क्याम्पबेल र इएडोएन रनर जातका हाँसहरूको पाल्ने तरिका यो मानिन्छ। हाम्रो देशमा यो पहाडी क्षेत्रभन्दा पनि यो मधेस क्षेत्र तथा यो मध्य क्षेत्रमा चाहिँ हाँसलाई पालनको लागि योग्य ठानिन्छ र यसको लागि अटुट पोखरी त चाहिने नै भइहाल्यो। उनीहरूलाई थुनेर भन्दा पनि यसरी पाखा बारीहरूमा छरेर र ठाउँ ठाउँमा पोखरीहरू बनाइदियो भनेदेखि उनीहरू खुसी हुने गर्दछ र उनीहरूको लागि बेला बेलामा पानीमा डुबुल्की मार्ने उनीहरूको चलन भएको हुनाले पनि हाँसलाई त्यही किसिमको व्यवहार गर्नु जरुरी छ। धन्यवाद, यहाँहरूले हेर्नुभयो, धन्यवाद।